जब त तिमी लरौली साझ जम्मा गराई, तब त तिमी सुतौली जुद्धमा हार खाई। यति गरिकन हाम्रा शुम्भ राजा तजो छन्, तिमी कन अति प्याउली राखी जानी लिनेछन्। अब त अधिरानी हौली स्वर्गमा, हिँड मसँग पुर्याइदिन्छु चाँडैमा त। यति वचन सुनाई चुप्प लागो जसै त, अघिसरिकन काली भन्न लागिन् तसै त। देवीको महिमा नजानी अहिले हे दूत के बोल्दछस्, तेरा शुम्भ निशुम्भ वीर दुईको तारीफ के गर्दछस्। काहीँ जगदम्बिका भगवती कहाँ तै राक्षस, कुन दुष्ट सधैँ विचार नगरी केही बाबा त गर्छस् त। गाईका सँगमा गदा कसरी ठुलो भयो तापनि, होला लाएका स्यालका सँगमा जान्छन् कहाँ बाघिनी। आइस लड्न भनेर कम्मर कस्यु थाम्ने कुराले गरी, निर्वाह कति गर्दछस् जति बल देखा घाँसी सरी। कालीले पनि बाणानी सरले रोकिन् गदाले हानी, भाँचियो रथ धुम्रलोचन त साह्रै रिसायो पनि। शक्ति हात खेलिएर चुरिँदै आयो अगाडि सरी, लागो भन्न रिसा। शक्ति हात खेलिएर चुरिँदै आयो अगाडि सरी, लागो गाली समेत गर्न रिसाले दुर्वाछ बकबक गरी। हे काली कला चौडी से प्रमुख घिउ हे गर रूपे भनी, तो शक्ति पनि कालीका उपर ताकेर छाटो पनि। राता नेत्र कराल पूर्ण रिसाले अहङ्कार गर्दी भए, त्यसैले गरी दैत्य बासमा भइगयो काली कराली रहे। सेना बाँकी सैन्यहरू थिए जति त सम्पूर्ण भागी गए, दुवै वीर मरे भनेर तिनीले विस्तार गर्दा भए। यति बात सुनेर काम रसको आशा कि पासा टुटी, केही रङ्ग चलेर त महिषा फेर बल जुरुक्कै उठी। लौहेर चक्र कटी अति उज्जल छौ चक्र हानिकन, तेरो प्राण लिनेछु निस्याए पनि उषा खाना मानिकन। यति आँक दिएर त महिषा ताकेर घाँटीमा, हानि चक्र कटी गिरो शिर जसै मुर्दा भयो भूमिमा। बर्खा भई फुलको उसै बखतमा बाजा बजे घनघनी, देउताले जय शब्द गाएर रहे बैरी मरो लौ भनी। यसरी लेखिएको छ। चक्की।